धनियाँलाई 2 दिन भिजाएर राख्नुहोस्। धनियो तयारी अवस्थामा राख्नुहोस्, टनेलो जोतेर मल हालेर। नमस्ते, एग्रो बराल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीलाई नमस्कार। आज म टनेलमा छु। यदि तपाईँको पनि टनेल छ भने टनेलमा तपाईँले धनियो लगाउन सक्नुहुन्छ। अब धनियोसँगै सागहरू लगाउन सक्नुहुन्छ, किनकि यो असार साउन भदौको बेलामा धनियो महँगो पर्छ एकदम। एक किलाको 400, 500, 600 रुपियाँ केजीसम्म पर्न सक्छ। हजुरले यो मौका नगुमाउनु होला, कुनै पनि किसानले यो मौका नगुमाउनु होला। मेरो सल्लाह सुझाव, तपाईँको टनेलो खाली छ भने तत्काल त्यसमा जोतेर, टनेलोमा जोतेर छिटोभन्दा छिटो धनियो सागहरू लगाउनु होला। एकदम बर्खाको बेला छ, यो बर्खाको बेला बाहिर हुँदैन, एकदम महँगो पर्छ धनियो। हामीले साउन भदौमा धनियो निकाल्ने हो भने 500, 600 रुपियाँ केजीसम्म पर्न सक्छ। 400-500 त सिधै पर्छ, त्यहाँभन्दा माथि भन्न सक्दिनँ म। हेर्नुहोस्, छिटोभन्दा छिटो तपाईँको टनेलो खाली छ भने तत्काल जोतेर मल हालेर, पाकेको मल हालेर तत्काल छिटोभन्दा छिटो धनियो लगाइहाल्नुहोस्। धनियो लगाउने तरिका थाहा होला तपाईँलाई। 6 बाई 20 को टनेलमा मैले यो खुर्सानी तल खनेर मैले यो सर्लक्क खनेर मैले यो ठाउँमा सर्लक्क धनियाँ लगाएको छु। ल हेर्नुहोस्, कतै उम्रिँदैछ, कतै उम्रेको छ। हेर्नुहोस्, हामीले हेर्न सकिन्छ। बल्ल उम्रिँदैछ मेरो धनियो। ल हेर्नुहोस्, यसरी हामीले धनियाँ लगाउन सकिन्छ। बर्खामा एकदम महँगो पर्छ। तपाईँले पनि लगाउन सक्नुहुन्छ। यो चान्स नछुटाउनुहोस्। तपाईँको पनि टनेलो खाली छ भने यसै गरी धनियाँ लगाउनुहोस्। धनियाँलाई 2 दिन भिजाएर राख्नुहोस्। धनियो तयारी अवस्थामा राख्नुहोस्, टनेलो जोतेर मल हालेर पहिला, अनि धनियो ल्याएर 48 घन्टा भिजाएर छरिदिनुहोस्। तपाईँको धनियो उम्रिहाल्छ। तपाईँको यो चान्स हो, छिटोभन्दा छिटो धनियो लगाउनु होला। मेरो यही सुझाव। हाम्रो च्यानललाई हजुरले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। हेर्नुहोस्,